सेल्सबेरी होइन, सातो बाटो यतै हुन्छ। हजुर हो जसला।
कति छिटो आउनु भयो त?
हजुर ए म यता सर्टकट आएको नि त।
कति छिटो आउनु भयो त? ए ल, यतै हो है अनि जाने?
ए यहीँबाट जाने होइन, यतैबाट जाने, बस्नु म घुमाइहाल्छु।
होइन, यतैबाट जाँदा हुन्छ। यो बाटो सर्टकट ठ्याक्कै भन्छ होला। बाटो बनाउने हो क्या हो? बाटो त यो हो जाने।
यो बाटो हो,
अँ, के भन्नु अब सकिन्छ त जान?
यताबाट छैन र?
यताबाट त थाहा भएन। जाने ठ्याक्कै ऊ त्यो आन्टी देख्नु भएको छ, त्यताबाट जान्थेँ म त सधैँ।
अँ
जान्छ होला दाइ।
यताबाट
अँ, के लाग्छ होला मलाई यो त यसो हेर्दा सक्छु जस्तो लाग्यो। के भन्नु, सकिन्न क्या, अब उता जाने ठाउँ नि।
सक्दैन जस्तो। यताबाट पनि छैन र?
थाहा भएन दाइ, यताको बाटो त आफै डिस्कभर गर्नुपर्छ।
एउटा बाटो यहाँ पनि छ क्या, यहाँबाट यता आउने बाटो भए त त्यहाँ जाउँ न है।
हुन्छ। अँ, त्यहाँबाट निकालिराखेको रहेछ नि दाइ चाहिँ। म जानु त ऊ त्यो डाँडामा हो।
ए त्यो सल्लाह भएको डाँडामा
अँ, फेरि रहेछ बाटोहरू लाग्छ तर।
हिलो हिलो
तर लामो बाटो घुम्नु होला भनेर यो बाटो आएको।
यो बाटो झन् ढिला हुने भयो है।
यो बाटो बाइक त हुन्न कि हिलो नै रहेछ। 80 हो नि। त्यसलाई हिसाबमा यहाँबाट जान्न क्या, जान्छ जान्छ। धन्यवाद।
हस् हस् हस्।
170 कति?
यस्तो ठाउँमा आइएछ है, यहाँबाट फर्किने बेला मान्छे पाइँदैन। के गर्ने गाइस, टिप लाग्नु लागिहाल्यो 170 रुपियाँको। अब जानेवाला मान्छे पाइँदैन, खाली खाली जानुपर्ने हुन्छ।
20 रुपियाँ बढी दिन्छ सामानलाई।
कहाँ छ
320।
कहाँ जाने अरे?
320 दिने जाने हुन्छ।
कहाँ जाने?
भक्तपुर लोवाली।
भक्तपुर कहाँ? भक्तपुर कहाँ हो र?
भक्तपुर लिवाली हो क्या आटो। कलाकारी हुन्छ अलि अगाडि। त्यो खोपा कलेज छ जगदेबाट तल जाने।
यत्रो इङ्ग्लिस लेखेको छ, नेपालमा पनि होइन क्या भने।
इङ्ग्लिस लेखेको नेपालमा बन्दैन।
रिबोक स्टार्ट के हो, मलाई पढ्नु आएन। यहाँ कम छ इङ्ग्लिसमा। Size M size
तिमीलाई पढ्न आउने भने त्यही सायद त होला।
के? तिमी पढेर सुनाउ त ल, तिमीलाई आउँछ? रिबोक फे के हो? फ्यान your के हो?
फ्यान भनेको यो हो क्या, यो
त्यही हो, फ्यान जस्तो शीतल आउँछ अरे क्या, त्यही भन्न खोज्यो।
के लेखेको छ अरे यो माथिको?
के रिबोक क्लासेस भने के अरे?
के के
क्लासेस भने के हो?
क्लासेस?
क्लासिक
क्लासिक हो र क्लासेस
क्लासेस
के हो त भने?
के थाहा, छिटो गन न आजको इन्कम।
कुन यो यस्तो दामीको लुगा लगाइरहेको छु अनि इङ्ग्लिस लेखेको, नेपाली भन्ने त एउटै छैन लेखेको।
इङ्ग्लिसमा बन्यो त,
त्यही त इङ्ग्लिस कहाँ कोरियामा कहाँ भयो, अमेरिकामा बन्ने थियो क्या यार।
यति धेरै इङ्ग्लिस लेखेपछि बाहिर मात्र बन्छ, नेपालमा बन्दैन।
नेपालमा त नेपाल लेखिहाल्थ्यो होला।
प्रोडक्ट बिकाउनलाई नेपाल लेख्दैन क्या, इङ्ग्लिसमा लेख्छन्।
यो नेपाली लुगा हो त?
यो प्रिन्ट गरे मात्र त हो त, यो बाहिरबाट प्रिन्ट गरे हो। यो ओरिजिनल हो त, ओरिजिनल रिबोकको हो त यो। यो रिबोक कम्पनी भनेको ओरिजिनल कम्पनी हो।
त्यही त नि हो, त्यही कम्पनीमा त बन्यो होला त।
बन्छ त्यही कम्पनी। कति रुपियाँ हो यो टी सर्ट?
फेरि कति रुपियाँ चाहिँ होइन क्या, रुपियाँ भने कति हो, 1 रुपियाँ 2 रुपियाँ?
यो भनिदियो कति रुपियाँ हो? यो ट्यागमा लेखेको छ कि छैन?
हेर्नु त खै छैन। 500को हौ,
500 ल 640।
640, 500मा दियो।
यो 250को हो, यो 250को।
यहाँको जति ए भगवान्, तिमी त लुगा त 100 200 भन्दा देख्दैनौ।
देख्दैन होइन? यो मैले सोधेँ हो, यो 200 भन्न त 350 भन्छ, 250मा दिन्छ यो
कहाँ सोधे, कहाँ कहिले सोध्यौ?
लगनखेलमा।
सोध्यौ। 500 हालेर ल्याएको लुगा त अब 200 100 हो भेजे।
यसलाई 500 पऱ्यो भने म कान काटी फालिदिन्छु।
ल काट भोलि हिँड, कान जाला नै फेरि तिम्रो।
ल भोलि हेर्नु। अनि ल 250 भयो भने तिम्रो कान जाल्ला फेरि।
के मेरो कान मैले 200 500 हालेर ल्याएको छु।
होइन, यो 250 पऱ्यो भने तिम्रो कान जाने।
अँ कान जाने।
ल 500 गयो भने मेरो जाने, नभए तिम्रो जाने। ल
ल 15 16 17 18 19।
आजको इन्कम छैन गाइज, आज 1900 मात्र भयो गाइज।
किन किन घर आयो त?
गाइज आज यस्तै हो, आज दिउँसो पानी पऱ्यो है, पानीले पनि डिस्टर्ब गर्यो, अनि त्यही भएर पनि अब इन्कम कम भयो आज।
लिन पाइएन, जान पाइएन होइन।
अनि गाइज यस्तो समात मोबाइल यहाँ म ऊ पढ्छु क्या कमेन्ट, यहाँ क्यामेरा फेरि औँलाले छेक नि त,
किन? ए त मलाई आउँदैन नि त। के कमेन्ट? के
यहाँ कमेन्ट आएको छ क्या, त्यही भएर कमेन्ट पढ्दैछु कि म।
केसको कमेन्ट?
गाइजहरूले कमेन्ट गर्नुभएको छ नि त, यहाँ कमेन्टको रिप्लाई दिनु पऱ्यो नि त, म देखेको छु हो र।
अँ
गाइज एउटा कमेन्ट यस्तो यस्तो छ क्या, यसरी कसैको नम्बर पब्लिक गर्नुहुन्न भनेको छ क्या यो सरले, डम्बर सिंह मगरले, यसरी कसैको नम्बर पब्लिक गर्नुहुन्न भनेको छ होइन।
कसको पब्लिक गऱ्यौ त?
डम्बरजी मलाई त्यो पनि थाहा छ होइन, तर त्यसमा नम्बर पब्लिक गरेको छैन। नम्बर त पब्लिक भनेको पुरै पब्लिक गरेपछि 10वटा नम्बर पब्लिक गरेपछि मात्र हो, त्यहाँ भनेको 8वटा नम्बर मात्र छ क्या होइन। मैले त्यो अगाडिको पछाडिको नम्बर काटेको हो होइन। अनि तपाईँले त्यहाँ गएर भिडियोमा हेर्नु होला, 10वटै नम्बर छ भने मलाई म्यासेज गर्नु होला होइन।
फुल भिडियो हेर्नु भएको छैन होला नि त, त्यही भएर।
मलाई सायद त्यहाँ उसले नम्बर भनेको छ नि त, नम्बर भनेको छ, अब त्यहाँ 10वटा नम्बर छैन क्या, 8वटा नम्बर मात्र छ होइन।
अँ उहाँले फुल हेर्नु भएको छैन, त्यही भएर भन्नुभयो।
अब त्यो 8वटा होइन, त्यो 8वटा नम्बरमा कसरी फोन हान्न सक्छ भने हान्नु होला होइन, नत्र एकचोटि यसो गर्नु होला उसले कतिवटा भन्छ होइन। अनि त्यो तपाईँलाई एउटा एन्सर हो होइन। अनि त्यसपछि अर्को दाजुले भन्नुभएको छ, दाजु के अरे लोकबहादुर मगरले भन्नुभएको छ, दाजु नम्बरको भन्दाखेरि आधा काटेर अरू मान्छेले आधा काटेर के अरू मान्छेले कल गर्नुहुन्छ। उहाँले पनि त्यही नम्बरको बारेमा भन्नुभएको छ होइन। त्यो मैले काटेरै हाले हो, त्यो 10वटा नम्बर छैन, तपाईँले एकचोटि गएर चेक गर्नु होला होइन, 8वटा नम्बर मात्र छ। अनि अर्को निरज घिसिङले भन्नुभएको छ, पठाउमा राइट रजिस्ट्रेसन गर्न कति पैसा लाग्छ भन्नुभएको छ होइन। अब यो पठाउमा चाहिँ अहिले फ्री छ, मैले पनि फ्रीमा गरेको हो, पहिला पहिला 3000 2500 लाग्थ्यो, अहिले सबै फ्री छ। तपाईँ बानेश्वर पठाउ अफिसमा जानुभयो भने फ्रीमा रजिस्ट्रेसन गर्न सक्नुहुन्छ पठाउको बारेमा है त। अब अर्को कमेन्ट छ, मगर्नी तामाङ के अरे मगर्नी भनेर के हो यो यार,
नामै पढ्नु आएन यार। खै यता हेर्दै म पढ्छु। खै
खै नामै पर्न आएन, यो के हो यो, नागमणिता माङ्गा के हो यो यार, म त नामै पर्न आएन यार।
तामाङ जाति हुनुहुन्छ होला सायद। छोडिदेऊ न, कमेन्ट पढेन।
उहाँले के लेख्नु भएको छ भने कति कति खर्च भयो अनि कति घन्टा गर्नुभएको डिटेलमा भिडियो बनाउनु न भन्नुभएको छ होइन।
छोरी मान्छे
अब यस्तो छ, तपाईँले त्यही भिडियोको कुरा गर्नुभएको हो भने त्यो भिडियोमा चाहिँ मैले भनेको छु फुलमा हेर्नु होला, त्यहाँ 8 बजे गएर कति बजे 12 बजे आएको, अनि फेरि कति बजे गएर कति बजे आएको भनेर भनेको छु। त्यसमा आफूले तपाईँले जोड्नु होला कति घन्टा हुन्छ होइन।
माइनस गर्दा थाहा भइहाल्छ।
4 बजेर अरे 8 बजेर गएर 4 के अरे 12 बजे आउँदाखेरि 8 9 10 11 12 4 घन्टा त्यो भइहाल्यो होइन। अब अरू उता मैले 3 बजेदेखि भनेको थिएँ कि 2 बजेदेखि भनेको छु होइन, मलाई याद भएन।
4 बजे,
अनि भनेको छु भन्दा पनि त्यतिखेर गएको थिएँ मैले, त्यो चाहिँ हिजोको कुरा हो होइन।
4 बजे भनेको छौ। 4 बजेदेखि 10 बजे
अनि त्यो तपाईँहरूले पनि जोड्नु होला। अनि घरमा हाम्रो चाहिँ यो म रुममा ल्याएर गृहमन्त्रीले एकाउन्टेन्टले गर्नुहुन्छ नि, यो पैसा चाहिँ बचत भएको पैसा हो। तेल हालेर पठाउमा कमिसन तिरेर, इनड्राइभमा कमिसन तिरेर सबै खर्च कटाएर ल्याएको पैसा चाहिँ हो होइन। अनि यसमा चाहिँ ऊ के अरे त्यो सर्भिसिङ खर्च चाहिँ छुट्याएको हुँदैन होइन। सर्भिसिङ खर्च चाहिँ अब म सर्भिसिङ गर्ने बेला चाहिँ लिएर जान्छु, अहिले चाहिँ छुट्याएको हुँदैन।
यहीँबाट।
अरू सबै खर्च कटाएर बचेको पैसा चाहिँ यहाँ रुममा ल्याएर एकाउन्टेन्टजीले गर्नुहुन्छ। यति कुरा चाहिँ मैले भनेँ है। तपाईँहरूलाई डाउट लागिरहेको थियो कति घन्टा अरे पठाउको कमिसन कति के अरे तेल यताउता सबै कमिसन कटाएर कति हुन्छ भन्नुभएको थियो, त्यो सबै कटाएर त्यति नै हो होइन। त्यही भएर thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो।